बाउबाजेको कमाइ खान्छ, गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ, राम्री केटी देख्नै हुन्न प्रेम प्रस्ताव राख्छ, फटाईको सीमा छैन ठुला कुरा छाड्छ। लुट्ने धुत्ने कुट्ने चुट्ने यसको बानी पर्यो, फक्कै फुलै मलाई थर्काइ झन्झन अघि बढ्यो। यस्ता खाले मान्छेहरू बजारभरि पाइन्छ, यस्ताले नै गाउँ सहरमा खैलाबैला ल्याउँछ।
ल आयो हजुर, काँटा चम्चा, काँटा चम्चा, सस्तोमा सस्तोमा, ठुलो रोगबाट बचिन्छ सस्तोमा। ल साउ साउनीको हुन्छ, चियाको चोट खाउ, साउ साउनी दिनुहोस्।
अरे यार तिमीहरू पनि अब कामै नभएपछि टाइम पासको लागि भए पनि गर्नु परेन, जहिले तहिले हल्लिएर हिँड्नु। ब्रेन छैन छ नि मेरो, बरु तिमीहरू पनि लगा है। ए सुन, पैसा तिर्ने तै हो क्यारे, अर्डर चाहिँ तँ गर।
अँ हो।
नै अर्डर चाहिँ मैले गर्छु नि यार है।
ए नबनाऊ। ओइ के टुवा परेर बस्यो यार, अर्डर गर्न।
ल, किन त्यसरी काँटाले खानु भएको?
यो रहर होइन, बाध्यता हो बहिनी।
काँटा चम्चा चाहिए भए म दिइहाल्थेँ नि त।
यही त समस्या छ नि, बजारबाट किनेर ल्याएको यस्तै प्लास्टिकको चम्चाले खानुपर्छ नि।
साहुजी हामीलाई पनि तिनवटा चिया तिनवटा डोनट दिनुहोस् त।
होइन हौ नारायण दाई, यो के कथा हो?
यो यही कथा हो, आजबाट हातले खायो भने भयङ्कर ठुलो रोग लाग्छ रे।
काँटा चम्चाले नखाए भयङ्कर ठुलो रोग लाग्छ।
त्यसैले जे खाए पनि हातले होइन, यही काँटा चम्चाले मात्र खानुपर्छ। फेरि प्लास्टिकको चम्चा दोहोऱ्याएर खानु हुँदैन, एकचोटि प्रयोग गरेपछि त्यसलाई फ्याँक्नुपर्छ डस्टबिनमा।
अनि कहिलेसम्म नारायण दाई?
अर्को सूचना नआएसम्म।
ल मैले माने, एकछिनको लागि यी मेरा दुई हातले खाए भने के हुन्छ?
भिरमा गएको गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। फेरि भगवान्को 80-90 वर्ष उमेर बाँच्न छोडेर 40-45 वर्षमा को मर्न चाहन्छ? फेरि कोही ठुलो भयङ्कर रोग लगाएर चाँडै मर्न चाहन्छ भने मरोस्। आफू त रोग लाग्न नदिने उपाय के छ त्यो सबै अप्नाएर मात्र खाइन्छ।
क्या बोर भइसक्यो यार, ब्रेन घुमाउँदा घुमाउँदा आफ्नै ब्रेन हराउला भन्ने यहाँ डर लागिसक्यो आफूलाई यार।
त्यही त,
अति नै सतमग्नमा पऱ्यो यार, अब यो हात मुखमै लाउने नआउने हो।
त्यही त भनेको, के गर्छ त, सरिहाल्छ त।
ओइ भिम, मलाई दाँत पल्टाउन मन लाग्यो यार।
त्यो काँटा चम्चाले कोटा
हे म त साह्रै अन्यलमा परेँ यार। बरु हामी युरोपियन चाइनिज भएको भए त्यो काँटा चम्चा त्यो के भन्छ स्टिकले खानुहुन्थ्यो। आफू त पर्यो खाटी नेपाली, नाखैले बताउँछ। अब कसरी खानु त्यो काँटा चम्चाले?
नेपाली रे
चुप जो गर्छ यार। अँ साँच्ची यो कुरो त हामीले मात्र थाहा पाएर कहाँ हुन्छ, घरमा पनि भन्नु पर्यो नि।
ए यो कहाँ गयो?
गयो, आफ्नै सुरमा गयो, काँटा चम्चाले खान गयो भाइ, छोड्दे।
अब हामी के गर्ने?
अब हामी जाने।
ए लेटेस्ट गर। ए साँच्ची त खुब ब्रेन लाउँछु ब्रेन लाउँछु भन्दिस् त, आज चाहिँ तेरो ब्रेन लागेन?
लाग्छ, हिजो पनि लगाएको थिएँ, आज पनि लगाउँछु, लगाइराख्छु। तँलाई थाहा छैन म हिँड्दा हिँड्दै ब्रेन लगाउँछु भनेर, तर यो ब्रेनमा आज ब्रेक चाहिँ किन लागिरहेको छैन?
लाग्यो, ठ्याक्कै लाग्यो मामा।
के हो के रे भान्जा? ब्रेन त लगाउँछौ के रे, तर कहाँ लगाउँछौ खै? यो मामाको अस्ति लिएको 1500 फर्काउने ब्रेन त लगाइरहेको छैन, हप्ता दिन भइसक्यो, कहिले लगाउँछौ के रे त्यो चाहिँ ब्रेन? कि खालि ब्रेन मात्रै लगाउँछौ, पैसा फर्काउने ब्रेन लगाउँदैनौ? कि मामाको पैसा नफर्काउने ब्रेन लगाइसकेका छौ?
त्यो मामाको पैसा फर्काइहाल्छु नि, मामाको पैसा नफर्काउला त, त्यही पनि मेरो आफ्नै मामा। मामाको त्यो 1500 फर्काउँ भनेर ब्रेन लगाउँदै थिएँ, तर यहाँ ठुलो सररोग आयो भनेर हल्ला फैलियो। अनि मामा मेरो मात्रै होइन, सबैको ब्रेन हल्लाइदियो।
हो अङ्कल, यसले सही कुरा बोले हो।
अहिले के भन्छौ के रे? खालि ब्रेन मात्रै लगाउने भन्ने कुरा गर्छौ के रे? ए मामाको पैसा फिर्ता नगर्ने कुरा त गरिरहेको छैनौ कि के हो? यो मामाको पैसा नफर्काउने ब्रेन लगाएका छौ भने भान्जा त्यो गलत हुन्छ भन्ने कुरा बुझिराख के रे तिमीले?
हो भगवान् अङ्कल, पत्याउनुहोस् न, आजैबाट त्यो हल्ला बजारभरि फैलिसक्यो। त्यही भएर हामीले पनि त्यो चिया र दुनट पनि प्लास्टिकको चम्चाले खान आएको है।
हो मामा हो,
ले होइन, दुवैजना एउटै चुच्चो पो बोल्न थाल्यो के रे? होइन के कुरो गर्छौ के रे तिमीहरू? मैले त कुरै बुझिरहेको छैन, के हो के रे यो?
पक्का हो मामा, आजैबाट हामी त्यो रोग कसैलाई नलागोस् भनेर टोलमा गएर हातले नखानु, काँटा चम्चाले खानुपर्छ भनेर हल्ला फैलाउँदै हिँड्ने गर्छौँ, होइन त केटा?
हिँड्नेवाला छौँ, हिँड्नेवाला छौँ।
ए हिँड्नेवाला छौँ मामा, त्यही भएर अलिक हामीलाई हतार छ मामा, अहिले हामी लाग्यौँ।
हिँड्नेवाला छौँ।
हस् त मामा।
टोलभरि भन्नु पऱ्यो नि, यस्तो यस्तो छ उस्तो उस्तो छ भनेर भन्नु परेन है।
के कुरा गर्छन् के रे यिनीहरू? हातले खान नहुने रे, प्लास्टिकको चम्चाले खानु पर्ने रे, नत्र भयङ्कर ठुलो सरुवा रोग सर्ने रे। होइन यो कहाँबाट आयो यो हल्ला?
ए तपाईँ यहाँ अफिस जानु भएन?
गएको थिएँ, अब हाफ टाइममा खाजा खान गएको, एउटा नयाँ कुरो पो पत्ता लाग्यो त। बरु यहाँ सुन त, हामीले जुन चम्चा छ नि त्यो चम्चाले खायो भने चाहिँ रोग लाग्दैन रे। त्यो रोग लाग्ने कारणले गर्दाखेरि चाहिँ त्यो चम्चाले खानुपर्छ रे।
लौ यस्तो पनि हुन्छ र? पहिलो पटक सुन्यो त।
यो संसारमा हुने नै सबै पहिलोपल्ट हो।
ला अब के गर्ने त?
अब तिमी घर जाऊ र मुवालाई पनि सम्झाऊ है। अनि जाँदा जाँदै त्यो प्लास्टिकको चम्चा पनि लिएर जानु नि है, म भरे घर आउँछु।
ए हस्, बाटोमा नजिस्किनु न। दिदी प्लास्टिकको चम्चा काँटा दिनुहोस् त।
ला छैन, सकिया छ त।
ला कहाँ पाइएला त अब?
चिन्ता लिनु पर्दैन बहिनी, खोइल्यौ 200 रुपियाँ पैसा, मै दिन्छु तिमीलाई प्लास्टिकको चम्चा।
ला तपाईँसँग छ र दाइ?
छ र त दिँदैछु नि बहिनी, खोइल्यौ 200 रुपियाँ।
धन्यवाद दाइ तपाईँलाई, तपाईँले प्लास्टिक चम्चा नदिएको भए त मैले खोज्न कहाँ कहाँ पुग्नु पर्थ्यो।
तिमीलाई पनि धन्यवाद।
मलाई के को धन्यवाद?
तिमीले गर्दा मेरो चम्चा बिक्री भयो नि त।
मैले गर्दा होइन, अहिले आएको त्यो नयाँ खतरा सरुवा रोगका कारणले। हस् त दाइ, अब म जान्छु।
हस्, अरू चाहियो नि भन्नु, मेरो नम्बर कपिलसँग छ।
हेर केटा, अब हामी असर नगइकन त्यो प्लास्टिकको काँटा चम्चा भेटिँदैन, बरु हामी घर जाउँ।
प्लास्टिकको काँटा चम्चा, काँटा चम्चा लिनुहोस् लिनुहोस् लिनुहोस्।
भेटियो। ए नारायण दाइ
आऊ भाइहरू आऊ, फेरि भेट भयो त, फेरि भेट हो त भाइहरू।
हँ के?
यही कि यो पृथ्वी गोलो छ।
हामीलाई पनि चाहियो प्लास्टिकको काँटा चम्चा।
हुन्छ, मेरो कामै यही कति छ, एक प्याकेट दुई प्याकेट कति चाहियो?
दुई प्याकेटै चाहियो।
बजारको भन्दा सस्तो छ, एक प्याकेटको मात्र 100 मात्र।
ए रोशन पक्का, अहिले त ठ्याक्कै ब्रेक लाग्यो यार, ब्रेन छैन छ नि मेरो। सुन, अब तर म बाटेर जानुपर्छ दुईतर्फी, बुझिस्? त जा सोनियाको घर, म जान्छु रुबुको घर।
मतलब?
ए मेरो मतलब त जा रामलाल सरको घरमा, म जान्छु धनञ्जय काका घरमा, बुझिस्?
ओके डन डन ल ल।
डन।
अनि यो?
ए यो त लिएर जा। सुन, 200 रुपियाँ चाहिँ लिने फेरि।
त पनि 200 रुपियाँ लिने।
ओके।
ओके ल, अब चाहिँ साँच्चीकै।
ऊ उसकोमा, ऊ उसकोमा, ऊ उस। ह्या, मैले तपाईँको कुरा केही पनि बुझिनँ।
मैले पनि बुझेको छैन।
ए बाबा, नबुझेर के भनिरह त?
मामु
म बजार गएर आउँछु। ए ल ल जा जा जा।
होइन हौ मामु, आज त हजुरले मलाई सिधै जा भनिस्यो त। के हो बाबा?
आज तेरो मम्मीको मुड एकदम फ्रेस छ क्या। आज के खाजा खाने म आफै बनाएर ल्याउँछु भनेर भन्दै थिएँ त यहाँ।
खानुस् खानुस्, मनको लड्डु घिउसँग टन्न चाटी चाटी खानुस्।
होइन के भनेको मामु, हजुरले मलाई एकैचोटिमा जा भनिस्यो त।
किन? पहिला पहिला मैले तँलाई ए छोरी घरमै बस, पढ, बिना सिती हिँड्नु हुँदैन, छोरी मान्छे लखर लखर नजा भनेर भनेको मान्थिस्? मान्दैन थिइस्, आफै टम्केर जान्थिस्। त्यही भएर आज मैले पहिलोचोटि नै ल जा भन्दै। ल जा।
ए यो मामुको त कुरा बुझेर बुझिन्न। गएँ म त।
जा त भन्नुहोस्, तर एकछिनपछि सरिता आन्टी। नमस्कार। नमस्कार काका।
अब चाहिँ के कार किन्नु पर्यो भनेर 1500 माग्न आएको भीमबाबु?
1500? पहिलो पनि दिएकै हो, दोस्रो पनि दिएकै हो।
के हो, छ कि क्या हो?
छैन।
तेस्रो पनि छ क्या मेरो 1500? अँ छैन छैन, बरु म तपाईँलाई मेरै तर्फबाट दिन आएको।
के भूमिका बाँधिरहेको छ? के ल्याएको छौ तिमीले दिनलाई? खुरुक्क देऊ न।
यिनी पनि ब्रेन छैन, छ नि मेरो, दिनै भनेर त आएको नि। यी चम्चा,
प्लास्टिकको चम्चा।
यो चम्चा।
चम्चा
हो।
अरे के भएछ तिमीलाई आज जो यो चम्चा ल्याएछ हामीलाई दिनलाई?
बजारबाट नगद पैसा तिरेर लिएर आएको 200 रुपियाँ प्लास्टिकको काँटा र चम्चा।
अरे एक्कासी तिमीले हामीमाथि किन यत्रो दया गरेको रे? चम्चा त्यसमाथि ल्याउनै परेपछि त्यो स्टिलको ढलटको ल्याएको भए भइहाल्थ्यो नि, त्यही पनि यो प्लास्टिकको चम्चा।
त्यो कुनै चम्चाले खाएर नहुने रे आन्टी, यही प्लास्टिकको काँटा र चम्चाले खानुपर्ने रे, नत्र ठुलो भयङ्कर सरुवा रोग लागेर हाम्रो अकालमै ज्यान जाने रे।
ला त्यसो हो भने त खै ल्याउनुहोस् यो चम्चा। म त मामु अब यो चम्चाले दाल भात तरकारी मात्र होइन, पानी पनि यसैले खान्छु। पानी मात्र किन, दसैँ आउँदैछ है, त्यो सेकुवा पनि यही प्लास्टिकको चम्चामा पोलेर खाऊ। अनि तिमी चाहिँ सबैभन्दा पहिला हामीलाई चम्चा यही प्लास्टिकको दिन आएको
हो? त्यो पनि मैले 200 रुपियाँ तिरेर पो लिएर आएको त सरिता आन्टी।
ठिकै छ त। अनि भीम बाबु तिमीले राम्रो काम गर्यौ, यो चम्चाको 200 होइन म 2000 दिन्छु।
2000? यो लाऊ तिमीलाई 1000 रुपियाँ।
1000 रुपियाँ?
त 200 काँटा चम्चाको, बाँकी 800 तिमीले हामीलाई यो राम्रो खबर सुनाएको भएर इनाम दिएको छ।
तर के रामलाल सर?
तर तिमीलाई यो खबर सबभन्दा पहिला कसले सुनायो?
त्यो
तर याद राख, यो कुरो मैले भनेको भनेर कसैलाई नभन।
किन नारायण दाइ?
त्यो प्लास्टिकको चम्चा मसँग धेरै छैन क्या। ल म गएँ।
ब्रेन छैन? छ नि मेरो। ए रोशन, भोलिदेखि त्यो होलसेलबाट लिएर हामी आफै बेचौँ।
Good idea. कसैलाई नभनी हामी मात्र टन्न पैसा कमाउनु पर्छ।
कसैलाई चिन्दैनौ, कसैलाई भन्दैनौ।
अरे रोशन भाइ, तिमी कहाँ हराएछ रे?
म त कहीँ हराएकै छैन नि सर, यहीँ त छु नि।
त्यसो भए भन न त, तिमीलाई यो खबर कसले सुनाएछ?
त्यो मान्छेलाई त मैले चिनेकै छैन नि सर।
अरे नचिनेको मान्छेको कुरा पत्याउने हो त?
अब मान्छेको स्वास्थ्य जस्तो गम्भीर कुरा पर्यो, अब पत्याउनै पर्यो नि आन्टी।
जे होस्, यो रोशनले हाम्रो स्वास्थ्यको बहुत ख्याल राख्दो रहेछ, त्यो पनि सस्तोमा। कस्तो सस्तोमा? अरे सस्तो भएन त माई, त्यो प्लास्टिकको चम्चाको साटोमा सुनको चम्चाले खानुपर्छ, नत्र सिधै माथि भगवान्कोमा गइन्छ भनेको भए।
हो, धन्न प्लास्टिकको चम्चाले मात्र भन्यो र सस्तोमा पर्यो, नत्र त महँगोमा परिन्थ्यो नि। हस् त म गएँ।
ए पख पख रोशन, म पनि जान्छु तिमीलाई सघाउन राम्रो कामको लागि।
ल ल जाऊ, समाजसेवीको काम गर। रोशन, यो खबर ल्याउने मान्छेलाई भेटायो भने हामीलाई खबर गरिहाल।
हस् हस्, म त्यो पनि गर्छु, त्यो पनि गर्छु। अहिलेलाई चाहिँ म गएँ। हस् हस्।
देख्यौ त कविता, हामी पढाएको विद्यार्थीले हाम्रो स्वास्थ्यको कत्रो ख्याल गर्दो रहेछ।
अचम्मको सरुवा रोग आएछ नि मुवा।
त्यही भएर यो लिएर आएको।
अनि कस्तो सरुवा हो, के रोग हो त्यस्तो?
यी यो प्लास्टिकको चम्चाले मात्रै खानुपर्छ अरे, नभए ठुलो भयङ्कर रोग लाग्छ अरे।
कसले भन्यो तिमीलाई यो कुरा?
हजुरको छोरा कपिलले भने नि, अरू कसले भन्छ? अब ठुलो रोग लाग्नबाट बचियो। अब जे खाँदा नि यही चम्चाले खानुपर्छ, हातले खानु हुँदैन।
आ म त खान्न, न बाबाले खानुभयो न आमाले खानुभयो, म त खान्न यो चम्चाले।
नआए पनि के रे, रोग लाग्छ, भयङ्कर ठुलो रोग लाग्छ, अस्वस्थ हुन्छ शरीर भन्ने थाहा पाइसकेपछि कसरी नखाने के रे चम्चाले हवलदार साहब, खानुपर्छ के रे?
तर यो कुरा छ नि भगवान दाई, मलाई हल्ला मात्रै लाग्छ।
हल्ला त हवलदार साहेब सत्य र झुटो दुवैको हुन्छ के रे, तर कुन चाहिँ सत्य हो त्यो त पत्ता लगाउनु पर्यो के रे, नत्र त बजारभरि चम्चाको सर्टेज हुनेवाला छ, अनि जनतामा हाहाकार मच्चिनेवाला छ। अनि हाहाकार मच्चिसकेपछि जनता के गर्छन्? सरकारी कार्यालय धाउँछन्, त्यसमा पहिलो नम्बरमा प्रहरी कार्यालय पर्छ के रे। अनि सारा जनता यहाँ आएर चम्चा चाहियो चम्चा चाहियो चम्चा चाहियो भनेर हल्ला गर्न थाल्यो भने के गर्नुहुन्छ के रे?
आजै चाहिन्छ, आजै चाहिन्छ,
ए पक्नुहोस् भने पक्नुहोस्, पक्नुहोस् न पक्नुहोस् न भगवान दाई भन्नुहोस् न, पक्नुहोस् पक्नुहोस् पक्नुहोस्।
दुई दिन भयो चुप लाएर बसेको, अब कति दिन बस्यो हामी?
अरे हामी त ऊ पाकेको भात हेरेर आएछ, खाउँ भने हातले खाउँ भने हुँदैन, चम्चाले खाउँ भने चम्चा छैन, बजारमा चम्चा पाइँदैन।
त्यो बजारमा भएको जम्मै चम्चा त्यो व्यापारीले महँगोमा बेच्नको लागि गोदाममा लगेर लुकाएर राखे जस्तो छ।
हो हो, तपाईँहरूले गएर त्यसको गोदाममा छापा मार्नुपर्छ।
त्यही त, भूकम्प गएको बेला सरकारले सबैलाई पाल बाँडे जस्तै अब हामीलाई पनि चम्चा बाँड्नु पर्यो।
पक्नुहोस्।
हो,
के पख्नुहोस् भन्नुहुन्छ के रे? यहाँ त कोछाएर पख्नुको लागि हामी नै छौँ, पखिरहेका छौँ के रे। अब छोडिदिनुहोस्, अब यो समस्या छुट्याउनको लागि म नेता गुहार्छु के रे, तपाईँ प्रशासन गुहार्नुहोस्।
होइन, मैले सबको कुरा सुनि, भोलिदेखि म काम सुरु गर्छु।
के गर्नलाई?
चम्चाको व्यवस्था गर्न।
अरे के हामी भोलिसम्म भोकै बस्ने?
भोलि हुँदैन, आजै चाहिन्छ।
हो हो, आजै चाहिन्छ।
पख्नुहोस् न, फेरि कराउन थाल्नुभयो तपाईँहरू।
ल्याउनु पर्यो।
पख्नुहोस् न पख्नुहोस्, ए भगवान दाई भन्नुहोस्। हे पख्नु न भने, पख्नु न, भगवान दाई भन्नु न, पख्नुहोस् भने पख्नुहोस् भने।
ए हवलदार साहब के पख्नुहोस् भनिरहनु भएको छ के रे? हामी त पर्खिरहेको छौँ त अघिदेखि, यहाँ कोही त छैन, कसलाई पर्खी भनिरहनु भएको छ तपाईँले के रे? होसमा आउनुहोस् के रे।
ए हो त रहेछ नि, म त यो कल्पनाको जुलुसमा कल्पिरहेको छु।
साहब आजभोलि कल्पनामा डुबिरहनुहुन्छ।
त्यो चम्चाले खाएर ऊ भात रुचेन होला, भोको पेट भयो अनि मिठो मिठो खानेकुराको कल्पना गरेर चित्त बुझाएको होला, होइन त हलदर साहब?
नमस्कार नमस्कार, त्यस्तो केही होइन धनञ्जय सर, रामलाल सर।
ए भगवान भाइ, तपाईँ पनि यहाँ? अनि के केस पर्यो त्यस्तो?
परेको छैन के रे, पर्नेवाला चाहिँ छ के रे।
के को?
के हुन्थ्यो के रे? उही प्लास्टिकको काँटा चम्चा छ नि, हो त्यसैको।
हामी पनि उही सल्लाह गर्न भनेर आएको, नत्र ऊ प्लास्टिकको चम्चाले ठुलै खैला बैला मचाउने भयो हाम्रो टोलमा।
खैला बैला?
हो खैला बैला।